Hello, good morning everyone. अब होइन, आज चाहिँ सुरु भइसकेको छ हाम्रो पनि गेस्ट हाउसको लाइफ, सिलगढीको लाइफ हो। र हामी अघि उठेछौँ, हिजो जो पनि उठेर हामी
घाम चाहिँ आज डेन्जर छ है।
नुहाइ धुवाइ गरिसक्यौँ, तर घाम चाहिँ यस्तो खतरा छ कि हेर्नु ल, घाम चाहिँ आम्मा, आज चाहिँ भने निकाल्छ होला हामीलाई, यस्तो छ घाम चाहिँ कि। अब दुईजना एकछिन चियामा जाने। हाम्रो भाइ छ रजनीश, रजनीश भाइ छ।
हाई।
ये मेरो युट्युब च्यानल हो यहाँ।
ओके।
रजनीश भाइ है, अच्छा एकदम अच्छा वाला भाइ।
फार्मेसिस्ट है।
उसले नै गाइड गर्यो हामीलाई यहाँ कि, नभए त हामीलाई अब अलिकति त्यस्तो कम्फर्टेबल हुन्थेन, तर भाइ थियो र चाहिँ हामीलाई मजा आयो है। फेरि राम्रो कुरो के छ भने मेरो ब्रान्च चाहिँ भाइ र म चाहिँ एउटै ब्रान्चको होइन, भित्र एकजना भाइ छ, भाइ पनि मेरो ब्रान्चको हो, तर अझ एकजना अर्को भाइ छ, त्यो भाइ चाहिँ अर्को ब्रान्चको रहेछ। र जोजोको त यहीँ छ। र अब हामी यहाँ पाँचजना छौँ अहिले गेस्ट हाउसमा होइन। अब सुरु भइसकेको छ मधेसको जिन्दगी। र अब म र जोजो चाहिँ एकछिन चिया खानु जाने भन्दैछौँ हो, किनभने चियाको अलिक बन्दोबस्त भएको छैन। अब भोलि पर्सि दिन चाहिँ चिनीहरू लिएर हामी यहीँ पकाउँ भनेर सोचिरहेको छु। र अलिकति एरेन्जमेन्टहरू छैन, मैले टावलहरू बेड कभरहरू पनि किन्नुपर्ने छ, त्यसको लागि आज जान्छु बजार भनेर सोचिरहेको छु र नानाहरूलाई पनि भेट्नु। र आज चाहिँ आयो, म ट्राई गर्छु कि अब हाम्रो माथि ड्युटी जुन चाहिँ छ नि, अब म जहाँ ड्युटी गर्छु त्यो पनि म देखाउनु भन्दैछु। र ल अहिले चाहिँ एकछिन हामी चिया खान जान्छौँ। अब अहिले चिया खाएर आएर त्यहाँदेखि रेडी भएर चाहिँ म ड्युटीतिर लाग्ने। ओके, अब अहिले बात मारौँ, अहिले भेटौँ है फेरि। अनि अपोलोको प्रडक्ट पनि दिइहालेछ एउटा हो, लाइक एक्सपी पनि।
गाई एसपी दिएको छ हो। अन्त
ए हो, यो पनि रहेछ, डायबेटिक प्रोटिन पाउडर पनि रहेछ।
यो डायबेटिक प्रोटिन पाउडर 3 प्याकेट दिएको छ।
खाना सुरु गर्नु भएको छैन?
सुरु गरेको छैन।
जो जोकोबाट रिजल्ट हेरौँ भनेको हामी पनि कि यसको टेस्ट र रिजल्ट चाहिँ अब जो जसले दिन्छ यसको फिडब्याक चाहिँ अरिजिनल, त्यही चाहिँ हामी माथि गएर भन्छौँ क्या। रिजल्ट राम्रो आउँछ होला है, I hope so. Rajneesh नजाने खानु, चिया खानु? हामी गएर आउँछौँ ल। हामी जाँदैछौँ चिया खानु बाहिर हो, यस्तो छ ल है। जुत्ता चप्पलहरू हेर्दै यहाँनिर यस्तो छ, लडिरहेछ, यस्तै हो केटाहरू बस्ने रुम। र हामी जाँदैछौँ होटल हो। ओके रहेछ। जो जो र हामी चाहिँ अलिक हाराहारी पनि हेर्छौँ रिटायरमेन्टहरू, जो जो अलिक बसेर अलिक पछाडि म मेरोमा आउने रहेछ क्या। ओके, बाइकहरू यसो राखेको छ होइन, साइकलहरू। यो हाम्रो मेन गेट भित्र छिर्ने। र यी बाहिर घाम चाहिँ यस्तो छ। ल त्यसै है। अब हाम्रो चिया खाने चिया पनि टाढो जानु पर्दैन, यहीँ नै टक्कै यहीँ चिया खान्छ। फार्मेसी हाम्रो यहीँ अगाडिपट्टि, उतापट्टिको चाहिँ अफिस हो है, यतापट्टि चाहिँ फार्मेसी, त्यो चाहिँ हाम्रो बिडिसी सिलगढी यही हो। आज पुरा फाँका छ बाटोहरू, किनभने आज स्ट्राइक कल गरेको थिएछ, तर चल्दैछ गाडी चाहिँ, तर त्यस्तो भिड चाहिँ छैन सधैँ जस्तो। अब हाम्रै अब चिया खाने ठाउँमा आइपुग्यौँ हामी।
दुध चिया कि ब्ल्याक टी खाने?
ब्ल्याक टी खान्छु म त, दुध चिया ल्याइहाल्नु।
दुध चिया भन्दा एउटा ब्ल्याक टी।
ल नसिकमा हामी लाल, एउटा लाल चिया, एउटा दुध। यहाँ घाम चाहिँ यस्तो छ है, आम्बो। हाम्रो चिया आइपुग्यो, जोजोकोमा आइपुग्यो है।
दार्जिलिङ बसमा कितना भाड़ा लेता है? स्टेट बस में जाएगा तो 105 टका
ए यहाँ काकीको बिचरा 10 प्याकेट दुध हराएछ यहाँबाट बिहानै हो, चोर्दैछ भन्दै, यस्तै हो है, बिचरा काकीले भन्दैछ।
और छोटा गाड़ी में जाएगा तो 250 टका।
ओके, चाचा हाम्रो हामीसँग गफ गर्दैछ।
स्टेट बस में जा सकते हैं आप, आधा आधा घंटा में छूटेगा यहाँ से जंक्शन से।
चाचा अहिलेसम्म दार्जिलिङ जानै भएको छैन अरे, कति वर्ष पुगेछ। ल अब रेडी सुरु हुनु, रेडी हुनु सुरु भनेको अब ड्युटी आफू लाग्नुपर्छ है। अच्छा, जो रेडी भइसकेको छ है, म छु, भाइको इभिनिङ छ ड्युटी। ल त अब रेडी भइसक्यो अब होइन, अब चाहिँ ड्युटीतिर लागेको। घाम कडा छ आज। ल ओके रजनीश जा रहा हूँ भाइ। ओके ल गएको है, जुत्ता बाहिर छ, जुत्ता लाउने हो। जुत्ता हेर्नु फेरि यहाँ जुत्ता, आम्मा जुत्ता फेरि हो। ओइ टेरेको यो चाहिँ मेरो हो होइन, अरू चाहिँ कसको थाहा छैन। ओके ल हिँडेँ, गएको त भने कि। ओके।
ल गएको। ओके, लाइक गएँ ड्युटीतिर है। ड्युटी। आम्मामा, घाम आज खतरा। एकछिन अफिस जान्छु। ल, अटोमा चढेर लाग्यो। भेनस मोडसम्म, त्यहाँदेखि चाहिँ हिँडेर जाउँ भन्दैछु माथि। सेवक मोडमा चाहिँ अलिक झमेला हुँदो रहेछ अहिले न्युजमा हेरेको थिएँ है। झमेला कति देख्यो देख्यो है। ल लाग्यो हिँड्यो। यहाँ अब लास्ट लास्ट रहेछ आज ड्युटी यता मेरो चाहिँ है। घाम कडा भेटियो आज। फेन्स मोडसम्म अटोमा आएर यहाँबाट त्यसो चाहिँ हिँडेर आउँ भनेको थिएँ कि त्यो घाम कडा भेट्यो। कोर्टमोड आइपुगेको छु है। माथि त पुरा हिँड्ने बानी छ नि त, त्यसले गर्दा हिँड्नु बिर्सिन्छ होला, फेरि एक्सर्साइज हुँदैन भनेर चाहिँ एकछिन हिँड्नु भनेको। आम्मामा, घामले छाता लिएर आउँदा जस्तो रहेछ नि, म सक्दैन रहेछ हिँड्नु। कोर्टमोड पास गरेँ म, कोर्टमोडमै छु भनौँ न, कोर्टमोड क्रस गरेँ म अहिले। यहाँ छु जाँदैछु। घाम चाहिँ कम्ती रहेछ नि अस्तितिर भन्दा त, मलाई चाहिँ साह्रो पर्दैछ। पार्कमा आएपछि यो चाहिँ बाघाजोतिन पार्क, यो ठाउँको जग्गा नाम चाहिँ मदर्स पार्क। यसलाई चाहिँ बाघाजोतिन पार्क यो चाहिँ। म चाहिँ आइपुगेको नेताजी मोड है, यसलाई हात्ती मोड पनि भन्छ। टक्कै यो सिलगढी फार्मेसी यहाँ छ है। त्यसको छेउमा चाहिँ हाम्रो अप्पल फार्मेसी। ल मेरो छ, मेरो ड्युटी चाहिँ त्यहीँ हो। ए अब बस्दैछु ड्युटी। हल्का रहेछ अलिक। यहाँ ड्युटी यहाँ ऊ पर चाहिँ पहिला चाहिँ हाम्रो फार्मेसी, अहिले चाहिँ यहाँ नेताजी मोड, नेताजी स्टेसन छ नि, यसलाई हात्ती मोड पनि भन्छ। ए दाइले सुजय मर्निङ, मर्निङ। आज ड्युटी कति टाइम हो गएछ? 11। आजको होइन न? ठिकै छ। ल फार्मेसीमा आइपुगेको छु। मेरो ड्युटी चाहिँ यहाँ छ। यसलाई चाहिँ भन्छ नेताजी मोड है, यसलाई हात्ती मोड पनि भन्छ। ल त ड्युटी सुरु अब। निक्लेको ड्युटीबाट, आजको ड्युटी सकेर पनि आज हामी म र जोजो चाहिँ अब पहिला नै माथि नाना भेना जाउँ भनेर बिहानै सल्लाह भएको थियो कि त्यहाँ जाँदैछौँ। हैदरपाडा है, पुरानो यादहरू बहुत छ हाम्रो हैदरपाडामा। म र जोजो भेट भएको हैदरपाडामा भेट भएको। अब हैदरपाडा गएर र हामी छिटो हुन्छ तिनीहरूभन्दा है, तिनीहरू छिटो आउँछ। आइपुगेको यहाँ भिप्ला अङ्कलको यहाँ घरमा ऊ पर बसेकै छैन पनि रहेछ अब हाम्रो त। ए रहेछ ऊ पर देख्दै त्यहीँ बसेको हुन्छ त हामी उयो टिनकोमा।
हामी यतापट्टि यसो पहिला बसेको।
अँ यहाँ बसेको। ल हामी आइपुग्यौँ हैदरपाडा। यहीँ बसेको हामी 3-4 वर्ष। जो जो चाहिँ कति वर्ष, निकै वर्ष बस्यो। कति वर्ष बस्यो तपाईँ?
8 वर्ष बस्यो, 6 वर्ष बसेँ होइन, 6 वर्ष।
6 वर्ष। यो हैदरपाडामा चाहिँ हामी बसेको। ए यहाँबाट चाहिँ सिलगढीको लाइफ चाहिँ यहाँबाट सुरु गरेको भनौँ न अब। साइकल दोकान यहीँ रहेछ अझै। यहाँ सट्टै हामी यहाँनिर।
त्यही छ।
कति वर्ष त
रुपेशको घर चाहिँ यो बिल्डरले बनाउँछ।
ए को पो रुपेश भनेपछि त?
रुपेश।
ए हो, उता उसको होइन, कता सेटको। यहाँनिर हामी बसेको। यो बाटोहरूतिर त कम्ती साइकल हिँड्ने भएन त है, ब्याग ब्यागै साइकलमा है। गल्छ नि त, गल्छ नि हौ। बुइ त्यसलाई
जेपी अङ्कलको भाइको घर त्यही हो यो।
घर होला यो हो, ए होइन सर एन्ट्री। यहाँबाट ल यहाँ पहिला कति वर्ष बादमा आइपुग्यो हामी, कति कति वर्ष बादमा आइपुग्यो यहाँनिर। भेना हुनुहुन्छ यहाँनिर है, जोजो भात मार्दैछ अहिले यहाँ।
सुमलो हुँदैछ, मिरिकमा हुँदैछ, कालिम्पोङमा, सुमला, मिरिक, कालिम्पोङ।
नर्मली दिनु न, धेरै वर्ष भएको थियो नआएको है।
10 आएको छैन के आयो?
गाडी किने नि।
ए किन्यो?
ल
हेर्नुहोस् है, मोबाइलहरू राम्रो होस् है लाने मोबाइल हुन्छ।
ल निक्लेको अरे नाना कति वर्ष बादमा कस्तो भएछ अन्त। लौ त यत्तेरिका, लौ त निक्लाइ भए त्यही भए अब फेरि गेस्ट हाउस।
अब एनजेपीतर्फ लाग्दैछौँ हामी।
बहुत पुरानो यादहरू छ यहाँ त समय। पान खान्छ अरे यहाँनिर। अब हैदराबादबाट हामी लागेको गेस्ट हाउसतिर होइन। यस धेरै दिन बादमा आएर एक प्रकारको मजा लाग्यो, मजासँग एउटा कस्तो भन्नु एउटा मजाको फिल भयो क्या। आफू बसेको ठाउँको यस्तो माया हुन्छ, अर्काको भए पनि आफू बसेको जस्तो माया हुन्छ हौ। गरम चाहिँ खतरा तर
गर्मी त धेरै कमेको छैन अहिले।
गरम चाहिँ कम्ती, सबैले भनेर कम्ती भएको अरे यो। अस्ति झोकमा चाहिँ हाम्रो चाहिँ भन्दै थियो।
यहाँ मेन जग्गा पाएछ भनेको चाहिँ
दामी जग्गामा रहेछ अब। लाग्यो हामी पनि यतिको हो। ल त हामी गेस्ट हाउस आइपुग्यौँ। आज हल्का टुर पनि भयो है, नाना भेनाहरूलाई पनि भेट्नु गयौँ। अरूले गेट खोल्दैछ, दैलो खोल्दैछ। ल ठिक छ, मजा आयो आज। लु रुममा आइपुगेँ होइन, ड्युटी पनि सक्यो। र आज हिजै हामीले सल्लाह गरेको थियौँ नाना भेनामा जाने है। आज नाना भेनालाई पनि भेटेर आयौँ, कस्तो मजा लाग्यो धेरै साल बाद त्यो ठाउँमा जाँदाखेरि। पहिलाको हाम्रो होइन, अब के भन्नु, अब धेरै साल अगाडि सिलगढीमा, जस्ट सिलगढीमा आएर अब हाम्रो सिलगढीको त्यो टाइमको दुःखहरू है, स्ट्रगल गरेको ठाउँ हो नि त, त्यहाँ बसेर गरेको कि त्यसले गर्दाखेरि अझै भेट त्यहाँ जाँदाखेरि एक प्रकार शान्ति पनि लाग्यो, मजा पनि लाग्यो, एक प्रकारको कस्तो कस्तो पनि लाग्यो, जस मजा आयो। अब अरू दिनहरू अझै बाँकी नै छ सिलगढीमा घुम्नु डुल्नु पर्ने, र अब फ्रेस भइन्छ, नुहाइधुवाइ गरिन्छ। रात्रि बेला खाना सुरु गरेको अब म र जोजोले हो। अब चाहिँ टन्नै खाना खाएर चाहिँ मजाले सुत्ने
बङ्गाली यस्तै चुली चुली खाने बानी भएको दुई दिनमै
हो नि। गरममा त जोजोलाई रुच्यो भरे खाना जानु हो।
रुच्छ मलाई त।
मलाई पनि नरुचेको त होइन हुन त कि, यतिको त खाएको हो। लौ त अब खाएर चाहिँ हामी रेस्ट गर्ने। ल त आजलाई यति नै भन्दै है, ल शुभरात्रि सबैलाई, गुड नाइट, स्टे ट्युन।
शुभरात्रि।
जो जो हुनुहुन्छ पर गुड नाइट। यस्तै छ अब मधेसको जिन्दगी हुँदैछ। ल ल है, thank you for watching होइन। प्लिज लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला तपाईँहरूले। तपाईँहरूको माया हामीलाई त्यसै बनाइराखिदिनुहोस् भन्दै आजलाई यति नै। Good night, tata, bye bye.